खास गरी कमरेड केपी ओली नेतृत्वमा आइसकेपछि यो प्रक्रियामा गम्भीर समस्या विचलन देखा पर्यो। उहाँ आफै अगुवाई गरेर नेतृत्वको लोकतान्त्रिकरण कसरी गर्ने, पार्टीको लोकतान्त्रिकरण कसरी गर्ने भनेर टुटो हाम्रो 70 वर्षको कुरा उहाँकै प्रस्तावमा उहाँ नै कार्यदलको संयोजक भएर पारित भयो। आठौँ महाधिवेशनमा हामीले सर्वसम्मत रूपले पास गरेर त्यसपछि निर्वाचन पनि हामीले एकदमै लोकतान्त्रिक ढङ्गले निर्वाचन भयो। आठौँमा भयो, नौौँमा भयो, दशौँमा गएपछि उहाँले के भन्नुभयो भने पहिला को उठ्न पाउँछ त्यो मात्रै मान्छेले उठ्न पाउँथे, एउटा लिस्ट पास गर्ने र ती लिस्टमा रहेका मान्छेले मात्रै चुनाव लड्न पाउने। यो त गाउँफर्के शैली होइन र। 2032 सालमा गाउँफर्का लागू भएपछि यही कुरा गरेका थियो। गाउँफर्काले टिकट दिन्थ्यो, ती मात्रै मान्छे मुखपञ्च भएर लड्न पाउँथे, अरूले लड्न पाउँदैन थिए। र अहिले उहाँले के व्याख्या गरिरहनु भएको छ भने कहाँ पूर्वको मान्छेलाई पश्चिमको मान्छेले चिन्छ, दार्चुलाको मान्छेलाई ताप्लेजुङकोले कसरी चिन्ने, त्यो त नेताले मात्रै चिन्छ। त्यस कारण नेताले चिनेको मान्छेलाई सबैले भोट हाल्नुपर्छ। यो लोकतान्त्रिक विधि भयो र धेरैचोटि उहाँले बोल्नु भएको छ, तपाईँहरूले सुन्नु भएको छ। यस्तो विधिबाट पार्टी लोकतान्त्रिक हुँदैन। र अझ उल्टो के भने यो लोकतान्त्रिक इतिहास बोकेको पार्टीलाई व्यक्तिवादी पार्टीमा, केही व्यक्तिको निर्णयबाट चाहिँ चल्ने पार्टीको रूपमा रूपान्तरित गर्ने जुन किसिमको स्थिति बन्दैछ, जसले गर्दा नेकपा एमाले जनताको बीचमा साँगुरिने, खुम्चिने, आइसोलेसनमा जाने अवस्था देखा पर्दैछ। विस्तार भएर जानुपर्ने, नवपुस्ताको बीचमा पार्टी विस्तार हुनुपर्नेमा पनि नवपुस्ताले पनि देख्यो चुनाव नहुने पार्टीमा किन आउने, प्रतिस्पर्धा गर्न नपाउने पार्टीमा किन आउने, त्यो कुरा माथिबाट लिस्ट पेश गर्ने पार्टीमा किन आउने, जहाँ हाम्रो चाहिँ कुनै सम्भावना छैन। त्यो यो चिजलाई नबदल्ने हो भने पार्टीको भूमिका र यो जेनजी यो 23 गते 24 गते, खास गरी 23 गते जेनजी युवाहरूले, नवयुवाहरूले उठाएको मुद्दा पनि यही हो, पार्टीहरूमा लोकतान्त्रिकरण हुनु पर्यो। यसबारेमा अर्को एउटा काम पनि गर्नुपर्छ भन्ने लाग्छ मलाई। यो त एउटा राजनीतिक प्रश्न हो, यसको समाधान कानुनी र संवैधानिक पनि गर्न जरुरी छ। कानुनी र संवैधानिक भनेको के भने एउटा व्यक्ति दुई पटक भन्दा पार्टीको अध्यक्ष हुन नपाउने भन्ने कुरा कानुनमा ल्याउनुपर्छ। त्यसो हुने बित्तिकै धेरै मान्छेहरू यो हरेक पार्टी, नयाँ नयाँ पार्टीमा नै अहिले त्यही समस्या छ। तपाईँहरूलाई लाग्ला यो चाहिँ पुराना पार्टीमा मात्रै समस्या भयो, मैले के देख्दैछु नयाँ पार्टी पनि उस्तै छ। अहिले जो नयाँ बनाएका छन् नि उनीहरू पनि नेता अध्यक्ष छोड्न चाहँदैन।